पछिल्लो 90 दिनमा राजावादी आन्दोलन बिउझियो। संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यको एजेन्डा जनजनमा पुग्यो। आन्दोलनको नेतृत्वमा नवराज सुवेदी थिए, नदेखिने नेतृत्व भने अन्तिम राजा ज्ञानेन्द्र शाह। भलै आन्दोलनमा राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपालसँगै अन्य समूह र अभियान गरी 45 बढी घटक एकत्रित भए। राजावादी आन्दोलनमा देखिएको यो पहिलो पटकको एकरूपता थियो, जबकि गणतन्त्रको 16 वर्षसम्म देशमा राजावादी आन्दोलन निष्प्रभावी थियो। केन्द्रीय राजनीतिमा यो मुद्दा ओझेलमा थियो, किनभने राजतन्त्रको स्वर्णिम इतिहास पनि नेपालमा थिएन। तर 25 फागुन यताको राजावादी आन्दोलनले त गणतन्त्र पक्षधरहरूलाई नै अत्तालिने बनायो। कारण गणतन्त्रको 1.5 दशकमा पनि डेलिभरी दिन शासकहरू चुकेका छन्। बेरोजगारी समस्या उस्तै छ। सुशासनको क्षेत्रमा जनअपेक्षित सुधार भएको छैन। समाज डरलाग्दो निराशाको भुमरीमा फसेको छ। यस्तो बेला राजावादी आन्दोलनमा नयाँ र पुराना दुई पुस्ता आन्दोलनमा देखिए। दुई गणतन्त्र पक्षधर दल एमाले र माओवादी प्रतिरोध प्रदर्शनमै उत्रिनु पर्यो। सदन र सडकमा गणतन्त्रवादी र राजतन्त्र पक्षधर बीच आमने सामने भयो। गणतन्त्र पक्षधर नेताहरू देउबा, ओली, प्रचण्ड पटक पटक राजावादीको आन्दोलनलाई मिनिमाइज गर्न रणनीतिमा जुटे। तर यति बेला भने राजावादी आन्दोलन आफै कमजोर बन्यो। कतिपयले राजावादी आन्दोलनलाई भन्न थालेका छन् कि फासफुस भयो। पानीको फोकासँग कतिपयले राजावादी आन्दोलनलाई तुलना गरेका छन्। आन्दोलनको क्रममा भने दुईजनाको ज्यान गयो, कैयौँ घाइते भए, झन्डै 1 अर्ब बराबरको निजी र सार्वजनिक सम्पत्तिमा क्षति भयो। राजावादी आन्दोलनको अग्रमोर्चामा देखिएका नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर जबरा, दुर्गा प्रसाई लगायत विरुद्ध गम्भीर मुद्दा अघि बढेको छ। यस्तोमा राजावादी आन्दोलन तातेर किन सेलायो? यहाँ अन्तरकुन्तरको खोजनीति गरिएको छ। आन्दोलन नै हाइज्याक। पार्टी एकता भाव शैलीमा 15 वैशाखमा नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, कमल थापा र केशरबहादुर विष्ट शान्ति बाटिकामा देखिए। त्यो दृश्यले राजावादीहरूमा मनोवैज्ञानिक र राजनीतिक रूपमा एकताको सन्देश सञ्चार गर्यो। त्यसअघि राजावादी शक्ति र तिनका नेतृत्वहरू कोही पूर्व त कोही पश्चिमतिर फर्केका थिए। शान्ति बाटिकामा मञ्च सेयर भएपछि नै राजावादी शक्तिहरू एउटै मोर्चामा देखिए। शिलापत्रसँग सुवेदीले कमल थापालाई राजेन्द्र र केशरबहादुरलाई आफू नेतृत्वको संयुक्त जनआन्दोलन समितिमा ल्याउन भनेको बताएका थिए। नभन्दै दुई नेता जनआन्दोलन समितिमा जोडिएपछि सुवेदी निकै खुसी थिए। यही समितिले गणतन्त्र दिवसको दिन यही 15 जेठदेखि राज संस्था पुनर्स्थापना नहुन्जेल लगातार आन्दोलन गर्ने घोषणा गरियो। काठमाडौं उपत्यका बाहिरदेखि पनि मान्छे ल्याएर आन्दोलन गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको दल एमाले भन्दा हजारौं बढी मानिस आन्दोलनमा उतारे। तर आन्दोलनको चौथो दिनसम्ममा राजावादीहरू सडकमा पाताला देखिएका थिए। पाँचौं दिनदेखि आन्दोलन नाम मात्रकै भयो र फासफुस भयो। आन्दोलनको अग्रमोर्चा सम्हालेका एक नेताका अनुसार राजावादी आन्दोलनलाई चार नेताले हाइज्याक गरे। उनले सङ्केत गरेका सुवेदी, लिङ्गदेन, थापा र विष्ट हुन्। जब 15 वैशाख यता सुवेदी नेतृत्वको जनआन्दोलन समितिमा लिङ्गदेन, थापा र विष्टको प्रवेश भयो, तबदेखि नै आन्दोलनलाई चार नेताले कब्जा गरे। कतिसम्म भने आन्दोलनको राजनीतिक दस्तावेज पनि सुनाइएन, निर्णय पनि अनुमोदन मात्रै गराउने गरियो। आन्दोलनमा भाषण गर्नेहरू पनि उनीहरू मात्रै देखिए। समितिमा दोस्रो र तेस्रो पुस्ताका नेतृत्वहरूलाई छिर्नै दिएन, जिम्मेवारी विहीन बनाइयो। यसबाट राजावादी आन्दोलनमा लिङ्गदेन, थापा र विष्टकै दलका नेता कार्यकर्ता पनि रुष्ट भए। सुवेदी नेतृत्वको जनआन्दोलन समितिमा रहेका सदस्यहरू नै असन्तुष्ट भए। समिति सदस्य रमा सिंहले आइतबार फेसबुकमा स्ट्याटस लेखिन्, संयुक्त जनआन्दोलन परिचालन समिति भनिएको छ। समितिका सदस्यलाई आन्दोलनका कार्यक्रम, तिथि, मिति र योजनाका बारेमा पत्तै हुँदैन। हचुवाको भरमा 15 जेठमा एकल निर्णयबाट आन्दोलन तोकियो। समितिका सदस्यले पनि सामाजिक सञ्जालबाट थाहा पाए। चार नेताको कब्जामा राजावादी आन्दोलन परेपछि आन्दोलनमा सहभागी युवा पुस्ताबाट आन्दोलन भयो। यही 21 जेठमा सुकेधाराको नवदुर्गा पार्टी प्यालेसमा भएको समीक्षा बैठकमा त अब युवालाई राजावादी आन्दोलनको नेतृत्व दिनुपर्ने आवाज पनि उठ्यो। लिङ्गदेन र थापाले आन्दोलनलाई कहीँ नपुर्याउने आवाज सुनियो। लिङ्गदेनलाई त बैठकमा नआएको भन्दै युवाहरूले सोधे, आन्दोलन कि संसद प्यारो? बैठकमा थापाले सम्बोधन गर्ने पाएनन्। हो हल्ला भयो। त्यसपछि बोल्दै नबोली थापा बाहिरिए। सुवेदीले बैठक स्थगन गरे। बैठकमा युवाहरूले चार नेता विरुद्ध राजावादी आन्दोलनमा विद्रोह गरे। लिङ्गदेनको नबुझिने खेलले आन्दोलन समाप्त। प्रहरीले लछार पछार गर्दै कमल थापालाई नारायण चौरबाट पक्राउ गरेपछि राजेन्द्र लिङ्गदेनले सरकार विरुद्ध आक्रामक भाषण गरे। भाषणको अन्त्यतिर चेतावनी दिँदै उनले भनेका थिए,
र कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौं उपत्यका बन्द सुरु गरौँ।
यही 18 जेठको अपराह्न लिङ्देनले बन्द गर्ने बारे अभिव्यक्ति दिएका हुन्। लगत्तै बन्द गर्ने निर्णयसहितको विज्ञप्ति सार्वजनिक गर्न उनले पार्टी उपाध्यक्ष विक्रम पाण्डेलाई जनआन्दोलन समिति संयोजक सुवेदी कहाँ पठाए। बेलुकी सुवेदीले 19 जेठमा काठमाडौं उपत्यका बन्द गर्ने भन्दै विज्ञप्ति जारी गरे। सोही दिन राति करिब 8 बजे कमल थापा, राप्रपा सांसद दीपक सिंह लगायतका आन्दोलनकारीहरू छुटे। 9 बजे अघि थापा र सिंहलाई लिङ्देनले खादासहित स्वागत पनि गरे। तर करिब 11 बजे लिङ्देनले एउटा स्ट्याटस लेखे, सामान्यतया राप्रपा बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा छ। उनले 19 गतेका लागि घोषणा भएको उपत्यका बन्दमा राप्रपाको सहभागिता नरहने बताए, जबकि सुवेदीले बेलुका जारी गरेको उपत्यका बन्द आह्वानको विज्ञप्तिका लागि उनले पार्टी उपाध्यक्ष विक्रम पाण्डेलाई पठाएका थिए। तर लिङ्देनले एकतर्फी रूपमा बन्दको विपक्षमा रहेको र बन्दमा राप्रपा सहभागी नहुने स्ट्याटस लेखे। त्यसबारे लिङ्देनले जनआन्दोलन समिति न आफ्नै पार्टी राप्रपामा छलफल गरे। यसले राजावादी आन्दोलनमा प्रष्ट रूपमा फाटो आएको देखायो। बन्द घोषणा र फिर्ताले राजावादी आन्दोलनमा अहम प्रश्न उठेको छ। आन्दोलनलाई अझ धक्कादार बनाउनु पर्छ भन्नेहरूको विचारमा बन्द गर्दा जनतामा मनोवैज्ञानिक र राजनीतिक दुवै प्रभाव छाड्न सकिन्थ्यो। बन्द सफल भए जनसमर्थन बढ्थ्यो। यदि बल प्रयोग गरेको भए राजावादीप्रति जनताको सहानुभूति प्रकट हुन्थ्यो। काठमाडौँको स्थानीय जनताको साथ पाइन्थ्यो। यी तर्क बन्द हुनुपर्नेहरूको हो, तर बन्द भएन। आफ्नै सम्बोधन र रायका आधारमा सुवेदीले आह्वान गरेको बन्दमा सुवेदी र राप्रपामा सल्लाह नै नगरी लिङ्देनले सहभागी नहुने स्ट्याटस लेखेका हुन्। यससँगै काठमाडौँ उपत्यकामा राजावादी र बाहिरबाट ल्याएका राजावादीहरू अलमलमा परे। अन्तत आन्दोलन नै निष्प्रभावी बन्यो। तपाईहरू फर्के हुन्छ। आन्दोलनको तेस्रो दिन निषेधित क्षेत्र तोड्नेतिर राजावादीहरू अघि बढे। प्रहरीले बल प्रयोग गर्यो। चौथो दिनमा कमल थापा सहित 7 जना पक्राउ परे। अनि आन्दोलनको अग्र मोर्चामै देखिएका लिङ्देनले उपत्यका बाहिरदेखि ल्याएका राप्रपाका जिल्ला अध्यक्षहरूलाई भने तपाईहरू फर्के हुन्छ नभन्दै चौथो दिनको आन्दोलनमा राजावादीहरू कम देखिए। सडकमा आउने राजावादीहरू घटे। 19 र 20 गते आन्दोलनमा केही मात्रै देखिए। 21 गते समीक्षात्मक बैठक सुकेधाराको नवदुर्गा पार्टी प्यालेसमा बस्यो। बैठकमा बवन्डर मचियो। अवरुद्ध बैठकपछि सुवेदीले विज्ञप्ति मार्फत दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरे, तर कार्यक्रमहरू पहिलो चरणको जस्तो धक्कादार छैनन्। अविश्वासिला लिङ्देन थापा। 86 वर्षे नवराज सुवेदी राजावादी आन्दोलनको नेतृत्वमा आएपछि नै गणतन्त्रको डेढ दशकमा पहिलो पटक गणतन्त्र पक्षधरहरूलाई झस्काउने गरी आन्दोलन भयो। उसो त आन्दोलनको माहौल बनाउन अन्तिम राजा ज्ञानेन्द्रको भूमिका पनि कमको थिएन। त्यहीबीच 15 चैतमा हजारौंको भिड सुवेदी नेतृत्वकै संयुक्त जनआन्दोलन समितिले उतार्यो। त्यस दिन हिंसा भड्कियो। प्रदर्शनमा लिङ्देनको दल राप्रपाका नेता कार्यकर्ताहरू पनि सहभागी थिए। प्रदर्शन हिंसात्मक भएपछि लिङ्देन सहितका राप्रपा नेताहरूले प्रदर्शनको जिम्मा लिएनन्। उल्टै राप्रपाको नेतृत्वमा नभएको आन्दोलन भन्दै लिङ्देन पन्सिए। 26 चैतमा बल्खुमा उनी नेतृत्वको राप्रपाले प्रदर्शन गर्यो, तर 7 मङ्सिर 2080मा दुर्गा प्रसाईको समूहले गरेको प्रदर्शनको आधा पनि मानिस सहभागी भएन, जबकि प्रसाईको प्रदर्शन असङ्गठित शक्तिको थियो। यसपछि रविन्द्र मिश्र, धवल शमशेर लगायत नेताको रिहा माग गर्दै गत 8 वैशाखमा काठमाडौँमा निषेधित क्षेत्र तोड्ने भनियो। तर आन्दोलनमा नेता कार्यकर्ता कम आउने बुझेपछि उनले त्यस दिन सीमित नेताले निषेधित क्षेत्र तोड्ने र गिरफ्तारी दिने रणनीति अख्तियार गरे। स्वतःस्फूर्त रूपमा उपत्यकाका 3 जिल्लाबाट केही सय नेता कार्यकर्ता सडकमा पनि आए। तर उपाध्यक्ष बुद्धिमान तामाङ, ज्ञानेन्द्र शाही लगायतका नेतालाई सुटुक्क सिंहदरबार गएर गिरफ्तारी दिए। यी दुई प्रदर्शनले लिङ्देनप्रति राजावादीहरूको अविश्वास रहेको देखियो। 15 वैशाखमा कमल थापा नेतृत्वको राप्रपा नेपालले शान्ति बाटिकामा विरोध सभा गर्दा पनि राजावादीहरू उल्लेख्य रूपमा आएनन्। यही 15 जेठदेखि 4 दिन गरिएको राजावादी आन्दोलनमा पनि दुई नेताप्रति सहभागीहरूको त्यति भरोसा देखिएन, जुन राजावादीको समीक्षात्मक बैठकमा सहभागीहरूको होहल्लाले पनि पुष्टि हुन्छ। त्यसदिन कमल थापालाई सहभागीहरूले सुन्नै चाहेनन्। लिङ्देन र थापाले नभई युवाले राजावादी आन्दोलनको नेतृत्व लिनुपर्ने आवाज उठ्यो। उसो त लिङ्देन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने प्रचण्ड सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्री भएका थिए। प्रदेश संसदको सभामुख उनले निकट नेताहरूलाई पठाएका छन्। पार्टीको राजनीतिक एजेन्डा भने राज संस्था पुनर्स्थापना, सङ्घीयता खारेजी लगायत छन्। तर परस्पर विरोधी कदम लिङ्देनले चाले। यसबाट पनि राजावादीहरूको भरोसा उनीसँग टुटेको।
कतिपयको विश्लेषण हुने गरेको छ। अर्कातिर थापा त झन्डै 2 वर्ष गणतन्त्रको कितामा उभिएका नेता हुन्। राप्रपा महाधिवेशनमा भएको आफ्नो हारको कारक निर्मल निवासलाई थोपर्दै उनले ज्ञानेन्द्र शाह विरुद्ध आक्रोश पोखेका थिए। त्यससँगै उनी राजतन्त्रदेखि गणतन्त्र पक्षधर नेताको रूपमा सिफ्ट भए। यसले गर्दा उनीप्रति पनि राजावादीको विश्वास आन्दोलनमा देखिएन।